यसरी बन्दैछ सिग्नेचर पुल र अन्डरपास सहितको 6 लेनको नेपालकै सबैभन्दा भव्य सडक। बंगलादेशको ढाका हुँदै नेपालको पूर्वी नाका काकरभिट्टामा जोडिने एसियन राजमार्गसँग जोडिएको नेपालको पूर्व पश्चिम राजमार्गलाई सहरी क्षेत्रमा सर्भिस लेन र फुटपाथ गरी 6 लेन तथा अन्य क्षेत्रमा 4 लेन बनाउने गरी सडक स्तरोन्नतिको काम भइरहेको छ। करिब 50 दशक अघि निर्माण भएको महेन्द्र राजमार्गले जनसङ्ख्या बढेसँगै बिस्तारै चापलाई धान्न सकिरहेको छैन। अहिले 2 लेनको भइरहेको पूर्व पश्चिम राजमार्ग विस्तार भएर 4 लेन र सहरी क्षेत्रहरूमा 6 लेनसम्म बन्नेछ र यसको निर्माणको काम धमाधम भइरहेको छ। आज हामी यो भिडियोमा तपाईलाई पूर्व पश्चिम राजमार्गको विस्तारका कुरा गर्नेछौँ। कहाँ कति प्रगति भयो र कहाँ के हुँदैछ यसकैको बारेमा जानकारी गराउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। एसियन हाइवे अन्तर्गत पूर्व पश्चिम राजमार्गको काकरभिट्टादेखि सुनसरीको लौकै खण्डमा सडक विस्तार र स्तरोन्नतिको काम धमाधम अघि बढिरहेको छ। राजमार्ग खण्डमा 4 र सहरी क्षेत्रमा सर्भिस लेनसहित 6 लेनको सडक बन्नेछ। यस सडकलाई 3 खण्डमा विभाजन गरेर काम अघि बढिरहेको छ। निर्माण थालेको 1 वर्ष पुग्न लाग्दा तिनै खण्डको प्रगति 10% भन्दा बढी भइसकेको छ। यो सडक विस्तार परियोजना हालसम्मकै खर्चिलो हुने देखिएको छ। लगभग 46 अर्ब लागतको अनुमान छ यो सडक निर्माणको लागि, जसमा सडक र उक्त सडकमा पर्ने पुलहरू र परामर्शदाताको शुल्क समेत हिसाब गरिएको छ। यसअनुसार 96 किलोमिटरको सडक खण्डको निर्माण लागत प्रति किलोमिटर करिब 47 करोड रुपैयाँ पर्ने देखिन्छ। यो लागत नेपालका कुनै पनि सडक परियोजनामा सबैभन्दा महँगो हो। पुल र परामर्शदाताको शुल्क बाहेक भने यस सडकको निर्माणमा प्रति किलोमिटर खर्च 23.5 करोडको हुने आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा उल्लेख गरिएको छ। यसमा एडीबीले 300 मिलियन डलर अर्थात् नेपाली रुपैयाँ 39 अर्ब 50 करोड रुपैयाँ ऋण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। ऋण सहायतासँगै एडीबीले थप 7,50,000 डलर बराबरको प्राविधिक सहायता अनुदानका रूपमा उपलब्ध गराउने जनाएको छ। यसबाहेक नेपाल सरकारले कम्तीमा 7 अर्ब रुपैयाँ लगानी गर्नुपर्नेछ। एसियन हाइवे अन्तर्गतको पूर्व पश्चिम राजमार्गलाई विभिन्न खण्डमा विभाजन गरेर अहिले निर्माणको काम धमाधम भइरहेको छ। बंगलादेशको ढाका हुँदै नेपालको पूर्वी नाका काकरभिट्टामा जोडिएको एसियन राजमार्गसँग जोडिएको नेपालको पूर्व पश्चिम राजमार्गलाई सहरी क्षेत्रमा सर्भिस लेन र फुटपाथ गरी 6 लेन र अन्य क्षेत्रमा 4 लेन बनाउने गरी सडक स्तरोन्नतिको काम भइरहेको छ। जस अन्तर्गत काकरभिट्टादेखि केर्खासम्मको पूर्वी खण्डको 45 किलोमिटर सडक 10 अर्ब 6 करोडमा ठेक्का लागेको छ। सो ठेक्का अन्तर्गत नै सडकमा पर्ने साना खोलामा पुल समेत निर्माणको काम धमाधम भइरहेको छ। यस्तै पूर्वी खण्डमा पर्ने कन्काई, निन्दा र बिरिङ नदीको पुल निर्माणका लागि 5 अर्ब 97 करोडमा ठेक्का लागेर काम भइरहेको छ। केर्खादेखि पश्चिम मोरङको गोडगाउँसम्म 40 किलोमिटर सडक CRFG Tundi जेबीले 9 अर्ब 13 करोडमा ठेक्का लिएको छ। गोडगाउँदेखि इटहरीसम्मको 10.76 किलोमिटर केबिक CREGC Tundi जेबीले 4 अर्ब 7 करोडमा निर्माणका लागि ठेक्का लिएर काम गरिरहेको छ। पश्चिम खण्डमा पर्ने ठूला नदीहरू रतुवा, बक्रा र लोहन्द्र पुल निर्माणका लागि 5 अर्ब 65 करोडमा ठेक्का लिएको काकरभिट्टा लौकै सडक योजना कार्यालयले जनाएको छ। यी सबै ठेक्का 19 अक्टोबर 2023मा लागेको हो। सबै ठेक्काको काम 3 वर्षभित्र सक्नुपर्ने आयोजनाले जनाएको छ। यस्तै कञ्चनपुरदेखि कमलासम्मको कामको लागि 2077 कार्तिक 13मा नै ठेक्का लागेर काम भइरहेको छ। 86.82 किलोमिटरको यो खण्डको ठेक्का रकम 15 अर्ब 66 करोड रुपैयाँ हो। 104 किलोमिटर लामो पतलैया हेटौँडा नारायणगढ खण्डको विस्तारका लागि तयारी भइरहेको छ। यस खण्डको डिजाइन अन्तिम चरणमा रहेको आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक चोडराज ढकालले बताउनुभयो। पहिलो चरणमा हेटौँडादेखि नारायणगढ खण्डमा सडक विस्तारका लागि ठेक्का आह्वान गर्छौं। दोस्रो चरणमा हेटौँडा पतलैया खण्डको काम अघि बढाउँछौं। उहाँले भन्नुभयो, चितवन र पतलैया खण्डमा पर्ने बरन्डाभार र निकुञ्ज क्षेत्रका वन्यजन्तुलाई मध्यनजर गर्दै फ्लाइओभर निर्माण गर्ने गरी अध्ययन भइरहेको छ। आयोजनाको पूर्वी खण्ड काकरभिट्टादेखि लौकैसम्मको सडक विस्तारका लागि सडकको दुवैतिर पर्ने रुखहरू हटाइसकिएको छ। अहिले सडकमा पर्ने सहरका घर कति भत्काउने भन्ने तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। बिजुलीको पोल हटाउने काम पनि धमाधम भइरहेको छ। यो काम करिब 30% भन्दा बढी भइसकेको छ। सहरमा कति घर भत्कन्छ भन्ने तथ्याङ्क पुरानो रिपोर्ट छ, तर त्यो रिपोर्टमा केही परिवर्तन हुन सक्ने आयोजनाले जनाएको छ। त्यसैले फेरि रिपोर्ट बनाउँदैछ आयोजना र घर भत्काउनु पर्नेमा मूल्याङ्कनको क्षतिपूर्ति पनि दिन्छ। काकरभिट्टादेखि लौकैसम्मको तिनै खण्डको सडक पुलसहितको निर्माण अवधि 3 वर्ष मात्र छ र थप 12 महिना मर्मत सम्भारको समेत जिम्मा लिनुपर्ने शर्त छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सबै खण्डको ठेक्का लागेर काम धमाधम भइरहेको छ। सडक र पुलसहित सबै खण्डको ठेक्का सम्झौता 2080 असोजमै भएको थियो, तर निर्माण कार्यदेश भने 2080 माघ 19 तदनुसार 2 फेब्रुअरी सन् 2024 मा दिएको हो। कार्यदेश दिएको दिनबाट समयावधि गणना हुने काकरबेटा लौखै सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिले बताए। अहिलेसम्म सो खण्डको काममा कुनै समस्या छैन। यो खण्डको ठेक्का इब्राइस्कन कालिका जेबीले लिएका हुन्। इब्राइस्किन अजरबैजानको कम्पनी हो। झापाको केर्खादेखि मोरङको गोठगाउँसम्म विस्तारको ठेक्का सीआरएफजी तुदी कम्पनीले संयुक्त रूपमा लिएका हुन्। सीआरएफजी चिनिया कम्पनी हो, जुन खण्डको दूरी 40 किलोमिटर छ। यस खण्डको ठेक्का रकम भने 9 अर्ब 13 करोड 82 रुपियाँ छ। तेस्रो प्याकेजका रूपमा भने गोठगाउँदेखि सुनसरीको लबीपुरसम्मको दूरी 10.76 किलोमिटर छ। यस खण्डको ठेक्का 4 अर्ब 7 करोड 35 लाख रुपियाँमा तीनवटा कम्पनी कोबिक, सीआरजीसी र तुदी कम्पनीले संयुक्त रूपमा लिएका हुन्। कोबिक र सीआरईजीसी कम्पनी चिनिया कम्पनी हुन्। यो खण्डको प्रगति करिब 5% मात्र छ। समग्रमा काकरबेटा लबीपुर खण्डको कुल दूरी भने 95.76 किलोमिटर छ। यही सडक खण्डभित्र 6वटा ठूला र लामा पक्की पुलहरू ठेक्का लागेर काम भइरहेको छ। 4 र 5 नम्बर प्याकेजमा विभाजन गरेर 3-3वटा पुल निर्माणको काम भइरहेको छ। निन्दा, बिरिङ र कन्काई पुल 4 नम्बर प्याकेजमा पर्छ। यसको ठेक्का कोबिक सीआरईजीसी तुदी कम्पनीले संयुक्त रूपमा लिएका हुन्। यी पुलहरूको ठेक्का रकम 5 अर्ब 97 करोड 85 रुपियाँ छ। यसको समग्र प्रगति करिब 6% मात्र छ। यस अन्तर्गत ठूला र 300 मिटर लामा पुलहरू निर्माण हुनेछन्। 5 नम्बर प्याकेजमा रतुवा, बक्रा र लोहन्द्रा पुल पर्छन्। यी पुल निर्माणको ठेक्का कोबिक सीआरआईजीसी तुदी जेबीले 5 अर्ब 65 करोड 26 लाख रुपियाँमा संयुक्त रूपमा लिएका हुन्। यसको प्रगति 8% मात्र छ। सबै सडक र पुलको निर्माण 2083 माघ 19 अर्थात् 2027 फेब्रुअरी 2 मा सकिसक्नुपर्नेछ। 4 नम्बर प्याकेजको पुल निर्माण काकरबिटा केर्खा सडक खण्डभित्र पर्दछ। 5 नम्बर प्याकेजको पुल निर्माण केर्खादेखि गोठगाउँको सडक खण्डभित्र पर्दछ। 2, 3 र 5 नम्बर प्याकेजको काम मैले हेर्छु। काकरबिटा लौकै सडक योजना पश्चिम खण्डका योजना प्रमुख प्रजापतिले भने अहिलेसम्म सबै खण्डमा काम भइरहेको छ, केही ठाउँमा ढिलाइ भएको छ, त्यहाँ देखिएका समस्यालाई समाधान गर्दै अगाडि बढाइरहेका छौँ। अन्य आयोजनामा भए जस्तो ढिलाइ यता नहोस् भनेर अहिलेबाट समस्या समाधान गरेर अघि बढिरहेको उनले सुनाए। रुख कटानको काम सकिसकेको छ। नेपाल विद्युत प्राधिकरणबाट पोल हटाउने काम हुँदैछ। उनले भने खानेपानी र नेपाल टेलिकमलाई पाइप र पोल व्यवस्थापनका लागि भनिसकेका छौँ। यो सडक अहिले 2 लेनको छ। दमक, उर्लाबारी, इटरी लगायतका बजारहरूमा सर्भिस लेनसहित 6 लेन सडक र फुटपाथ बन्नेछ। मुख्य राजमार्ग भने 4 लेनको हुनेछ। इन्डोनेसियादेखि म्यानमार, असम हुँदै नेपालको पूर्वी सिमाना काकरबिटाबाट पश्चिम गड्डा चौकी हुँदै दिल्ली पुग्ने गरी एसियाली राजमार्गलाई रेखाङ्कन गरिएको सडक विभागले जनाएको छ। डिभाइडरसहित 4 लेनको यो राजमार्ग नेपाली भूभागमा 1027 किलोमिटर लामो हुनेछ। यही परियोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गलाई विस्तार थालिएको हो। तर निर्माण थालिएका सडकमा प्रगति अत्यन्तै सुस्त छ। एसियाली राजमार्गको अवधारणा सन् 1970 मा आएको हो, त्यही अनुसार काकरबिटाबाट काम सुरु भएको हो। सडक परियोजना अहिलेसम्मकै खर्चिलो। यो सडक विस्तार परियोजना हालसम्मकै खर्चिलो हुने देखिएको छ। लगभग 46 अर्ब लागतको अनुमान छ, जसमा सडक, उक्त सडकमा पर्ने पुल र परामर्शदाताको शुल्क समेत हिसाब गरिएको छ। यसअनुसार 96 किलोमिटरको सडक खण्डको निर्माण लागत प्रति किलोमिटर करिब 47 करोड रुपियाँ पर्ने देखिन्छ। यो लागत नेपालका कुनै पनि सडक परियोजनामा सबैभन्दा महँगो हो। पुल र परामर्शदाताको शुल्क बाहेक भने यस सडकको निर्माणमा प्रति किलोमिटर खर्च 23.5 करोड रुपियाँ हुने आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा उल्लेख छ। सडक विस्तारमा पर्ने जग्गा सरकारी नै भएकोले अधिग्रहण तथा मुआब्जा वितरणको झन्झट भने यो आयोजनाले बेहोर्नु पर्ने छैन। सरकारी जग्गामा बनेका संरचना भत्काउनका लागि क्षतिपूर्ति मात्र प्रदान गरिने आयोजनाले जनाएको छ। त्यसका लागि करिब 3 करोड रुपियाँ खर्च लाग्ने आकलन गरिएको छ। यो आयोजना सडक विभाग आयोजना निर्देशनालय ADB साकेस हाइवे इम्प्रुभमेन्ट प्रोजेक्ट अन्तर्गत सञ्चालित छ। यस्तो हुनेछ सडक विस्तारमा काम। पूर्व पश्चिम राजमार्ग 4 लेन विस्तार अन्तर्गत हाल काम भइरहेको सडक एसियाली मापदण्डको हुनेछ। सडकको चौडाइ 24 मिटरदेखि 50 मिटरसम्म हुनेछ। सडकको अधिकार क्षेत्र राइट अफ वे केन्द्र भागबाट 25-25 मिटर हुनेछ। आवश्यकता अनुसार सडकका विभिन्न भागमा साना पुलहरू पनि निर्माण हुने भए पनि 6वटा ठूला पुलहरू पूर्वी खण्डमा पर्नेछन्। यो सडक खण्ड आयोजना प्रदेश 1 को झापा, मोरङ र सुनसरी जिल्लामा पर्नेछ।
यो सडकमा चिया बगान क्षेत्र, कृषि जमिन र वन क्षेत्र समेत पर्नेछ। यस सडकले चारालीमा मेची राजमार्ग र इटरीमा कोशी राजमार्गलाई जोडेको छ। काकरभिट्टा लौकै राजमार्गले 71 खोलाहरू पार गर्नेछ। ती सबैमा पुल निर्माण गर्नुपर्ने अध्ययनले देखाएको छ, जसमा 39 आरसीसी टी बिम पुल, 23 आरसीसी स्ल्याब पुल, 2वटा बक्स पुल, 7वटा भेन्टेड पाइप ब्रिज रहनेछन्। सर्भिस रोड पनि दुवै साइडमा निर्माण गरिनेछ। सहरी क्षेत्रमा भने साइकल लेन र फुटपाथ तथा आकाशी पुल वा अन्डरपास पनि निर्माण हुनेछन्। जनावरको आउजाउका लागि वन क्षेत्रमा वन्यजन्तु मैत्री crossing bridge, drainage, slope protection तथा अफ रोड सेफ्टीहरू निर्माण हुने डिजाइनमा छ। सहरी क्षेत्रमा क्यारेज वे 4 लेनको दुवैपट्टि 7.5 7.5 मिटरको हुनेछ भने फुटपाथ तथा साइकल लेन दुवैपट्टि 5.5 5.5 मिटरको निर्माण गरिनेछ। सर्भिस लेन सडकको दुवैतर्फ 6.5 6.5 मिटरको हुनेछ। सहरी क्षेत्रमा सडक फुटपाथ सहित 6 लेनमा विस्तार गरिनेछ। यस्तै 6वटा पुल भने ल्यान्डमार्क ब्रिजका रूपमा निर्माण हुने बताइएको छ। यी पुलको लम्बाइ 318 मिटरदेखि 703 मिटरसम्म हुनेछन्। यसैगरी पूर्वी सडक खण्ड अन्तर्गत आकाशे पुल 10 र साना खालका अन्डरपास 20वटा निर्माण हुने आयोजनाले जनाएको छ। सडक विस्तार गर्न निर्माण कम्पनीले निर्माण सामग्रीहरू स्थानीय स्रोतबाट खरिद गर्नुपर्ने शर्त राखेको छ। आयोजनाका अनुसार यो सडक विस्तार कार्य 2026 सम्ममा पूरा भएर सञ्चालनमा आउनेछ। यस सडक परियोजनाबाट 12 लाखभन्दा बढी मानिसहरू लाभान्वित हुनेछन्। सडक विस्तारका क्रममा 367 घरधुरीको 377 निजी संरचनालाई प्रत्यक्ष रूपमा असर पर्ने देखिएको छ। यस्तै 269वटा सामुदायिक संरचना, 142वटा चौतारी, 22वटा मठ मन्दिर, 40वटा प्रहरी चौकी लगायतका निजी तथा सार्वजनिक संरचनालाई असर गर्नेछ। यसैगरी यस आयोजनामा वन क्षेत्रबाट 4353 र अन्य रोड साइडबाट 8195वटा रुख काटिसकिएको छ। काकरभिट्टा, इटाभट्टा, चाराली, बिर्तामोड, दमक, झुम्का, विराटचोक, इटहरी, उर्लाबारी लगायतका 9वटा घना बस्ती भएको स्थानमा आकाशे पुल र अन्डरपास निर्माण गरिने जनाइएको छ। यस आयोजनाबाट 12वटा नगरपालिका, 4वटा गाउँपालिका र एउटा उपमहानगरपालिकाको 82वटा वडा प्रभावित हुने जनाइएको छ। दर्शकबिन, आज हामीले यो भिडियोमा एसियाली हाइवे अन्तर्गत पूर्व पश्चिम राजमार्गको विस्तारको कुरा गर्यौं। अझ भनौं पूर्वी खण्डमा भइरहेको प्रगतिका कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।